साउदी अरबियामा ८४ नेपालीहरू पक्राउ परेका छन्। उनीहरूले गैर कानुनी रूपमा कामहरू गरिरहेका थिए र गैर कानुनी रूपमा लुकीछिपी साउदी अरबियामा उनीहरूले विभिन्न कम्पनीहरू र विभिन्न संस्थाहरूमा काम गरिरहेका थिए र उनीहरूको त्यो काम गर्ने स्वीकृत र अथवा अनुमति थिएन र नेपालबाट बकाइदा उनीहरूलाई श्रम संस्कृति स्वीकृति नलिई अथवा लिएर गए तापनि त्यहाँनिर त्यो कम्पनी छोडेर अर्कै कम्पनीमा गैर कानुनी रूपमा त्यहाँ काम गरेकै कारणले गर्दाखेरि आज साउदी अरबिया प्रहरीले ८४ नेपालीलाई पक्राउ गरेको छ र ८४ नेपाली जुन पक्राउ परेका छन् उनीहरूलाई नेपाल फर्काउने विभिन्न प्रक्रियाहरू र पहल कदमीहरू भइरहेको छ र साउदी अरबियामा भएको नेपाली दूतावासले नेपालीहरूलाई फर्काउनुको निम्ति त्यो विभिन्न किसिमका प्रक्रियाहरू पुरा हुँदैछ र भइरहेको छ भनेर बताएको छ। र साउदी अरबियामा आज यो ८४ नेपाली पक्राउ पर्नु भनेको इतिहासकै ठुलो सङ्ख्यामा रहेको छ र यस अगाडि यति ठुलो मात्रामा गैर कानुनी रूपमा साउदी अरबियामा नेपालीहरू पक्राउ परेका थिएनन्। आज नेपाली सहित १०,००० जना आज साउदी अरबियामा गैर कानुनी रूपमा कामकाज गर्ने, लुकीछिपी कामकाज गर्ने र अनुमति पत्र अथवा जुन देशबाट उनीहरू कमाउन अथवा त्यहाँ गएका थिए त्यो कागजातहरू केही नभएको कारणले गर्दाखेरि आज साउदी अरबियाको प्रहरीले १०,००० अन्य देशहरूको समेत अथवा नेपालको समेत अन्य देशको समेत १०,००० गैर कानुनी श्रमिकहरूलाई आज पक्राउ गरेको छ र त्यसमा ८४ जना नेपाली कामदार र श्रमिकहरू पनि परेका छन् र नेपाली कामदार श्रमिकहरू भने नेपाली दूतावासले जुन साउदी अरबियामा भएको नेपाली दूतावासले नेपाल फर्काउनको निम्ति प्रक्रियाहरू सुरु भइसकेको र सबै प्रक्रियाहरू सुरु हुन आँटेको र उनीहरूलाई चाँडै नेपाल फर्काइने भनेर बताएको छ। र नेपालबाट पनि